जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। लोकसेवा आयोग दाङ कार्यालयले नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परिक्षा भवन कायम गरिएको सूचना प्रकाशन गरिएको छ। तपाईहरु यहाँ भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ मिति 2081 11 महिना 14 गते यो सूचना प्रकाशित भएको छ। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परिक्षा भवन कायम गरिएको सूचना यहाँ रहेको छ। लोकसेवा आयोग दाङ कार्यालय तुलसीपुरले सञ्चालन गर्ने नेपाली सेनाको मिति 2081 7 महिना 30 गते प्रकाशित विज्ञापन नम्बर यति खुल्ला तथा समावेशी सैन्य पदका लागि श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्ज बाँकेमा सञ्चालित बेरिङ तथा प्रिमेडिकल र शारीरिक परीक्षामा उत्तीर्ण भई छनौट भएका उम्मेदवारहरूको लिखित परीक्षा यस कार्यालयबाट आयोगको पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु तल उम्मेदवारहरूको बायोमेट्रिक हाजिरी समेत हुनु भएकोले परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घण्टा अगावै सम्बन्धित परीक्षा केन्द्रमा पुग्नुपर्नेछ। परीक्षार्थीहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने अन्य विषयहरू द्रष्टव्यमा उल्लेख गरिएको छ। तपाईहरु यहाँ हेर्नु, परीक्षाको कार्यक्रम रहेको छ। यहाँ हेर्नु, परीक्षाको कार्यक्रम विज्ञापन नम्बर यहाँ रहेको छ। पद सैन्य, विषय अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान। परीक्षा प्रणाली वस्तुगत रहेको छ र विषयगत रहेको छ। परीक्षा मिति र समय 2081 12 महिना 2 गते, चैत्र 2 गते तपाईहरुको परीक्षा हुन्छ बिहान 11 बजे, अवधि 2 घण्टा 30 मिनट रहेको छ। परीक्षा भवन अब यहाँ हेर्नु, यहाँ रहेको छ 8 देखि 679 सम्म उम्मेदवारको सङ्ख्या रहेको छ 180। कुन स्कुलमा पर्छ यहाँ हेर्नु, श्री मङ्गल प्रसाद महिला कलेज केन्द्रको नेपालगञ्ज बाँकेमा पर्छ। अब तपाईहरु यहाँ मिलाउनु तपाईहरुको दर्ता नम्बर कति छ र कुन स्कुलमा पर्यो तपाईहरु यहाँ भिडियोलाई पज गरेर यहाँ हेर्नु। अब द्रष्टव्यमा यहाँ के के उल्लेख गरेको छ यहाँ हेर्नु। नम्बर 1 मा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको अक्षरलाई मात्र मान्यता दिनेछ। यदि तपाईहरु स्मल लेटरमा लेख्छ भने तपाईहरुको त्यो उत्तरलाई मान्यता दिने छैन। यहाँ भनेको छ के ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको अक्षरलाई मात्र मान्यता दिनेछ। 3 नम्बरमा परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। साथै उत्तर पुस्तिकामा सिसा कलम प्रयोग गर्न पाइने छैन। उत्तर पुस्तिकामा सिसा कलम प्रयोग गरिने पाइने छैन, त्यो यहाँ प्रश्न बनेको छ। 4 नम्बरमा परीक्षा हलभित्र कुनै पुस्तक, कागजात, झोला, क्यालकुलेटर, मोबाइल फोन र स्मार्ट वाच लगायतका विद्युतीय उपकरणहरू ल्याउन पाइने छैन। प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेश पत्र सँगै आफ्नो नागरिकताको वा नेपाल सरकारबाट जारी भएको फोटोसहित कुनै परिचय पत्र अनिवार्य रूपमा साथमा लिई आउनुपर्ने छ। यो दाङ कार्यालयले निकालेको यो सूचना हो। यहाँ हेर्नु तपाईहरु। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस्त नमस्कार।